दौतरी सवानी पैसा छैन देऊ मलाई जवानी जोडी परेवा।
यी हुन् बिराज गन्धर्व, अहिलेका चर्चित दोहोरी र्यापर।
यो हल्लाउँदै चाक तिम्रो बसले गरेको पररररर हो के गरेको सही हो सही हो तर
यी फेरि जस्तो पाए त्यस्तै र्यापर होइनन् है, यी अहिलेका अनौठो र्यापर हुन् जसले लोक दोहोरीमै र्याप हानिदिन्छन्।
एन ट्याप सुन्ने ठाउँको पाए एन ट्याप भावना बोकाए हल्ला नगर जाटी गाउँ कोटाले यो।
हुन त बिराजको पृष्ठभूमि हेर्ने हो भने यिनको जन्म दाङ जिल्लामा भएको हो। यिनी कुनै बेलाका भाइरल जोडी मुसी र कलौटेका छोरा हुन्।
बयालाई उराउला मायालु गोर्खा मनका मना।
उमेरले यिनी भर्खरै 17 वर्ष मात्रै भएका छन्, तर यिनको आँट र हिम्मतलाई मान्नै पर्छ है। उनले दोहोरीमा मै हुँ भन्ने गायिकाहरूलाई पनि आछु आछु पारेका छन्।
ए काले काले भए नि हिरो छ भए नि हिरो छ चाकिएर यो जिरे पिरो छ जोडी परेवा।
तपाईहरुलाई उनको बारेमा अझै एउटा रोचक कुरा भन्छु। गीतमा शब्द निकाल्न माहिर बिराजले जम्मा एक कक्षासम्म मात्रै अध्ययन गरेका छन्।
आजकलका केटीहरूले च्याटा प्यान्ट लाउँछन्, केटालाई देख्नै हुन्न आकाशमा गइहाल्छन्, बोतलको पानीले
कमजोर पारिवारिक स्थिति, अझ गरिब परिवारमा हुर्किएका हुनाले बिराजले सानोमा पढ्न पाएनन् र अलिकति ठुलो र बुझ्ने भएपछि उनले खासै पढ्न मन गरेनन्।
पाउने जनता सबै उर्लिएर लोकतन्त्र आयो, गीत गाउने बिराज भाइले खोइ के पायो, अशिक्षा र बेरोजगारले पारुन असर पार्यो, यो देशको कानुनले सधैँ हामीलाई मार्यो। यो
किताब कापी बोकेर स्कुल जाने बेला उनले सारङ्गी भिरे। 7 वर्षको उमेरदेखि सारङ्गी बजाउन थालेका बिराजले करिब 13 वर्षको उमेरमा त घर छाडिसकेका थिए।
तेरो के तेरो गाउँ बोला ए, सिक्न यता तेरो बाउकोमा ए, वाका तेरो नाउँ कोलाले सरर पानी घट्टामा।
13 वर्षमै घर छाडेका बिराज सारङ्गी बजाउँदै रोल्पा, धादिङ, काठमाडौँ, खोटाङ, मकवानपुर आदि ठाउँमा पुग्थे।
मेरो माया के गर्यौ बच्चा अति राम्रो राम्रो अर्कैको शिरमा।
बसमा सारङ्गी बजाउँदै गीत गाउँदै हिँडेका बिराजले त्यति बेला दिनमा 400-500 सम्म कमाउँथे। अझ महिनाभरि कमाएको पैसा घर परिवारलाई समेत पठाउने गर्दथे।
हातमा घडी हातैमा बालो छ, हातैमा बालो छ, अब दिने हजुरकै पालो छ।
यसो उनको पृष्ठभूमि हेर्दा उनी सानैबाट मेहनती र व्यावहारिक शैलीका थिए। खासमा बिराज अहिले चर्चामा धेरै आए पनि उनको फाटफुट चर्चा भने 3-4 वर्ष अगाडिदेखि नै हुँदै आएको थियो।
बजेको नाउँमा हाम्रो यही सारङ्गी बाजा, बज्नै सार्यो भन्छन् सबले गाउँघरमा मजा।
करिब 2 वर्ष अगाडि मिडियाकर्मीको प्रयासमा चर्चित दोहोरी कार्यक्रम सारङ्गी संसारमा बिराजको परिवार मुसी कलौटे र उनका भाइले उधम मचाएका थिए।
स्यालु दाना दिउँसोको खाना, स्यालु दाना दिउँसोको खाना, तिम्रो झट्टा हिलाइदिउला, घिन गीत माजल बजाइदेऊ झाम्रे लाम्रे लाम्रे।
सारङ्गी संसारमा चर्चा बटुलेपछि सङ्गीतकार बीबी अनुरागीले त कलौटे परिवारलाई जोडी परिवार र उड्यो मालचरा जस्ता गीत गाउने अवसर समेत दिए। यसै क्रममा बिराजको इन्ट्री भएको थियो लाइभ दोहोरी गीतमा। जस्तो शब्द निकाल्न सक्ने र एकदमै कन्फिडेन्ट लेभल भएका बिराजले जसै लाइभ दोहोरीमा छाए उनको क्रेज ह्वात्तै बढ्यो।
चोली फाटे टोपीले टालमला एउटी बुढी, गीत गाएरै पालमला दादीका जोडी।
बिराजको क्रेज बढ्नुको अर्को कारण हो उनको फरक क्षमता र उनको दोहोरीमा मिसाउने दोहोरी र्याप।
आज कस्तो जाडो गान्धी चिया पिउन जाम्न, दुई दिनको मर्ने चोला माया बेटी लाम्न, म पनि त काले काले मनको छु धनी, आज झिल्के बनी आछु तिम्रै लागि भनी।
बीचबीचमा गायिकाहरूलाई छेडा हान्दै उनले गाउने दोहोरी र्यापले यति बेला एकातिर चर्चाको शिखरमा छोइरहेको छ भने अर्कोतर्फ विवाद उत्पन्न गराइरहेको छ।
काठमाडौँको बजारैमा दिउँसो बत्ती बाले, सेतो साम्रा देखाएर फरक लाउन थाले। यो काठमाडौँको बजारैमा कति ठुलो ऐना, फर्की फर्की नहेर सुटी तेरो बुढो होइन।
मैले बुझेअनुसार खासमा दोहोरीमा र्याप मिसाउने अरू कोही नभएर बिराज नै पहिलो व्यक्ति हुन्। दोहोरीमा र्याप मिसाउनु बिराजको एउटा खुबी पनि हो।
लाउरे नै मसँग मस्किँदै चसक्क बस्किँदै छेउमा, अनि स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न।
आहा,
अहिले बिराजको र्यापले युट्युबमा तहल्का मचाइरहँदा विवाद उत्पन्न भयो। वास्तवमा यो विवाद अहिले उत्पन्न हुनुको अर्को कारण हो र्याप दोहोरी भन्दै अन्य कलाकारहरूले पनि भड्किलो शब्द र दोहोरी प्रस्तुति दिनु।
आयो आयो आयो, ए आयो, पोखराको बजारमा घुमाइदिन्छु घुम्छस्, एप्पल जस्तो गाला मेरो चुमाइदिन्छु चुम्छस्। ओए
खासमा बिराजले यस्ता र्याप दोहोरी सुरुबाटै गाइरहेका छन्, तर अहिलेसम्म त्यस्तो विरोध कसैले गरेका थिएनन्। तर पछिल्लो समय चलेका कलाकारहरू पनि दोहोरी र्याप भन्दै जानी नजानी भए पनि र्याप गाउन थालेपछि अहिले चर्को विरोध एवं विवाद उत्पन्न भएको छ।
काले काले रहेछ केटो मन पराउन थाले, त्यतैतिर हेरे मेरा यिनी आँखाले, किन किन त्यतैतिर मन जान थालो, तिमीले पक्कै नभन्ने है मेरो पहिला कालो।
हुन पनि नेपालमा अहिले एउटा कन्टेन्ट युट्युबमा चल्यो भने केही कलाकारहरू त्यसैको पछि दौडिन्छन्। कतै यो युट्युबमा भ्युज बटुल्ने दाउ त होइन भनेर धेरैले अड्कल समेत गरेका छन्।
राम्रोसँग बोल भाइ यही मुखमा हेरी, तेरो मेरो गर्लफ्रेन्ड एउटै पर्ला फेरि, नत्र पनि कहिले खुन्छ कहिले ल्याउँछ जेरी, तेरो मुखमा नराम्रोसँग हानिदिउँला नि फेरि।
यता दोहोरी र्याप गीतमा आएको विकृति सम्बन्धमा वरिष्ठ लोकगायक लोक स्वर सम्राट राजु परियार, वरिष्ठ सर्जक शिव हमाल र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालकी अध्यक्ष रिता थापा मगरले पनि आपत्तिजनक धारणाहरू व्यक्त गरिरहेका छन्। आखिर के भन्छन् त राजु परियार यो विषयमा?
जस्तै र्याप मैले चाहेर पनि मलाई त्यो र्यापको टोन आउन सक्दैन। गाउँदा शब्द बनाउँला, किनकि दोहोरी गाउने मान्छे र्याप गाउँछ, यो स्वाभाविक हो। र्यापको शब्द चयन गर्न सक्छ, त्यो अलग कुरा, तर र्यापको आफ्नै मर्यादा छ, आफ्नै सम्मान छ। त्यो सम्मान दिन सक्नुहोस्, गाउनुहोस्, म यही भन्छु।
त्यस्तै गायक एवं सर्जक शिव हमालले पनि यो विषयमा आपत्तिजनक अभिव्यक्ति दिएका छन्।
गाउँदा गाउँदै लात्ता लिर्काएको छ, कसै गाउँदा गाउँदै टोपी खोसेर फालिदिएको छ, कसैको पछौरा तानेको छ, कसैलाई भुत्लिएको छ, अश्लील शब्द प्रयोग गरेको छ, अर्को हाँसिया छ, अर्को लम्पसार पसेर खुट्टा फालेर हाँसिया छ, अर्को चाहिँ के के गरेको छ, उता बजाउनु छोड्ने बजाउन छोडेर मुर्छा परेर त्यहीँ ढलेको छ। यो दोहोरी कहाँनिर दोहोरी रह्यो? यो त दोहोरीको माथि चरम यो बलात्कार भयो।
यसैगरी लोकदोहोरी प्रतिष्ठान नेपालकी अध्यक्ष रिता थापा मगरले पनि यस्ता विकृति फैलाउने कलाकार एवं सञ्चारकर्मीलाई कारबाही गर्नलाई समेत प्रतिष्ठान पछि नहट्ने भन्दै अभिव्यक्ति दिएकी थिइन्।
बोलाएर उहाँहरूसँग स्पष्टीकरण लिन्छौँ र चित्तबुझ्दो स्पष्टीकरण यदि आएन, उहाँहरूले चित्त हाम्रो बुझाउन सक्नु भएन र हाम्रो दोहोरी गीत प्रतिष्ठानको मर्म र भावना विपरीत उहाँ जानुभयो भने चाहिँ उहाँहरूलाई पनि हामी कारवाही गर्न पछि पर्ने छैनौँ।
हुन त दर्शकको आआफ्नो सोच र चाहनाका कुराहरू हुन्छन्, तर मेरो विचारमा भन्नुपर्दा लोकदोहोरी गीतमा र्याप शैली मिसाउनु हुँदैन। दोहोरी गीत हिजोको दिनमा जस्तो थियो त्यस्तै राख्नुपर्छ। यसको मूलधार र मर्मलाई भुल्नु हुँदैन भन्ने पक्षमा म छु। तपाईहरूलाई के लाग्छ, दोहोरीमा र्याप मिसिनु ठिकै हो या विकृति हो? कृपया मनमा लागेको कुराहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद।